सम्पूर्ण मेरो चिर परिचित मामा माइजू दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। टोपी हेर्नु त आज मैले यो
टोपी ढल्काउँदै
कहाँ यस्तो यो बाटोहरू के
हामी कता जाँदैछौँ?
तल भिड छ।
हेलो साथीहरू, गुड मर्निङ। आज म तपाईँसँग फुलमालासँग आएको छु। यहाँ हेर्नुहोस् त ब्याक साइडमा यो चाहिँ रहेको छ हाम्रो सब्जी मन्डी। पुरानो बजारमा रहेको सब्जी मन्डीको छेउमा चाहिँ बाहिरपट्टि बेच्ने ठाउँ छ। यहाँनिर चाहिँ सागहरूदेखि लिएर हरेक कुरा, फुलहरूदेखि लिएर हेर्नु न। यही सब्जी मन्डीभित्र मलाई हिजो 45 50मा, 50 भनेर 45मा लानु भन्नु, यहाँ चाहिँ फेरि 15 रुपियाँ मुठा रहेछ। फ्रेस छ फ्रेस। र विशेष आज म चाहिँ कहाँ हिँडेको भन्दाखेरि पाथिभरा हिँडेको है, भेरेटारको पाथिभरा हिँडेको र यहाँको धरानको मिठो बास्ना भएको फुल लिएर हिँडेको। कस्तो हुन्छ हाम्रो भ्लग तपाईँहरूलाई माथि पुगेर जोइन गर्नेछु ल। हेलो हेलो सबैजना, आज हामी पाथिभरा आइरहेका छौँ भेरेटारको। गाइस ग्याङहरू यता हुनुहुन्छ भने अहिले हामी ठ्याक्कै भेरेटार आइपुग्यौँ। भेरेटारको पाथिभरा चाहिँ कहाँ छ भनेर देखाउनु पर्दा तपाईँहरूलाई म भेरेटारको पाथिभरा मन्दिरसम्म पुर्याउँछु है त, बाटोहरू लोकेसन है। अहिले चाहिँ हामी ठ्याक्कै भेरेटार एन्ट्री गरिसक्यौँ। अब त्यहाँदेखि हामी लेफ्ट साइड लागेर जानेछौँ। त्यहाँबाट तिनवटा बाटो छुट्टिन्छ, जुन यो हाम्रो भेरेटारको बिच बाटोबाट एउटा राजरानी जान्छ भने अर्को धनकुटा जान्छ र एउटा यतापट्टि चाहिँ पाथिभरा जान्छ। बाटो कता कता ल हामी आइपुग्यौँ। कस्तो राम्रो वेदर रहेछ।
भाउजू welcome to Bheretar.
नमस्ते, ल thank you. हाम्रो दिपक भाइ, मेरो देवर राजा
दाजु दाजु
दिपक मुखारुङ राई। हामी अहिले सुरीको घरमा आइपुग्यौँ है। सुरीको फ्यान यहाँ छ। हामी छौँ अहिले भेरेटारमा। हेर्नु त स्काई वक कस्तो दामी देखेको छ।
छैन नि, छैन नि।
ल भन्नुहुन्छ भने तपाईँ, अहिले हामी भेरेटारमा छौँ, अब हामी जाँदैछौँ। यस्तो दामी फुल लगाएर जाँदैछ। यो चाहिँ मेरो युमाको लागि है। अब यहाँदेखि हामी यता जान्छौँ।
ठिक छ।
यो चाहिँ पाथिभरा उता कता गढी जाने बाटो। त्यसपछि यहाँदेखि यता गयो भने चाहिँ के भन्छ राजारानी जाने बाटो।
म एकछिन उ यता रोकिदिन्छु ल दोकान।
त्यसपछि यहाँदेखि सिधै ओह्रालो झऱ्यो भने चाहिँ धनकुटा जाने बाटो। हाम्रो भेरेटार चोक यस्तो भएको छ। यो कहाँ कहाँ जाने बाटो पो हो सुरिना?
यो त गोर्खाली।
गोलखाडी नाम पनि।
चतारा जोडेको बाटो।
ए चतरा कहाँ निस्किन्छ चतरा? यो चाहिँ
पहिला चतारा कहाँनिर निकाल्छ यो बाटो उता जोडेको।
गढी पनि यही बाटो जान्छ, पाथिभरा यही बाटो जान्छ।
यही त होला यो
हामीलाई टाढा बजारबाट त्यो देवी दाजु उता धरान डिस्ट्रिक्टै जाने होइन भन्दैन।
त्यो त उता तल
पारी भन्छ कि वारी भन्छ यसलाई भेरेटार?
यो त पारी होला, वारी हो, वारी चाहिँ होला।
पारी उता यतादेखि हामी जाँदा पारी।
धरानदेखि आउँदा चाहिँ पारी
एक नपर्ने बच्चा त्यसलाई बच्चा होइन खालको बच्चा ए घुमाइराख्नु पर्ने रहेछ है।
हो। आज भोलिको बच्चाहरू घुमाइराख्दा मन पराउँछ हौ। हाम्रो नानी त्यस्तै छ।
गाडीमा एउटा रुँदैन।
हाम्रो नानी पनि आमाबाउलाई हिँड्नु पायो भने त अघि बिहानदेखि एक्साइटेड भएको हौ। उसलाई थाहै भएको जस्तो क्या अब जाँदैछौँ हामी जाने भनेर।
बोल्दैन अरे के हो बसिरहेको उता हेरिरहेछ।
आर्मी ब्यारेक यो चाहिँ कति जति पो छ यहाँदेखि हिँड्नु
कति पनि छैन, 10 मिनटमा पुगिन्छ।
है।
ए छैन,
बाटो राम्रो छ, ठाडो उकालो पनि छैन।
हुन्छ।
ठुलो पाथिभरा त ठाडै उकालो हो नि त। फेरि जानुभएको छ सुरिना?
छैन नाना, डर लाग्छ तल हिँड्नु सक्दिनँ होला जस्तो लाग्छ।
जानुपर्छ एक दिन पछि समय मिल्यो भने। तर त्यहाँ जाँदा छुट्टै खालको मजा छ हौ, एक प्रकारको छुट्टै।
आनन्द है।
म त 5-7 चोटि 6-7 चोटि पुगिसकेको छु नि त।
हजुर।
यस्तो मजा छ कि त्यहाँ जतिको आनन्द स्वर्ग कहीँ लाग्दैन मलाई त।
हो, कहिले कहिले हिँड्नुपर्ने तपाईँलाई कहिले कहिले हिँड्नुपर्ने।
ल यहीँदेखि हो, यो चाहिँ गेट हो, हाम्रो प्रवेश गेट होइन, माथि जाने। अब यहाँदेखि ओह्रालो लाग्दा चाहिँ के ए हो, यहाँदेखि ओह्रालो जाने बाटो छुट्टै हुन्छ, यहाँ पाथिभरा जाने
आज मङ्गलबार मान्छे धेरै हुन्छ नि, मङ्गलबार शनिबार यति अहिले झन् सिजन हो।
गाडी पार्किङ छ।
बाटो चाहिँ यता छ है। चाहिँ गेट हो।
सबै सेतो बनाइसकेको मुख चुसेर सरू उसको मुनिको ओठ पनि सेतो।
के भयो, छिर्दैन पो भनौँ कि?
बाटोहरू गर्दै
ए अहिले त ए
ए बाटो बनाउँदो रहेछ।
अब हामी
ए यता बाटो मेन्टेन हुँदै रहेछ है, बाटो मेन्टेन रहेछ।
त्यही भएर तलै बाटो छ।
हेलो साथीहरू, गुड मर्निङ।
Good morning.
हामी आज जाँदैछौँ मन्दिर, पाथिभरा मन्दिर।
मन्दिर पाथिभरा मातालाई दर्शन गर्न।
र यो चाहिँ हाम्रो के प्लेस भन्छ यहाँ, यो के भन्छ यो ठाउँको?
त्यो पार्किङ ठाउँ
चुमुलुङ पार्किङ।
चुमुलुङ पार्किङ ठाउँ पनि, यसलाई पार्किङ पनि गरिन्छ यहाँनिर। अहिले हामी हिँड्दै हिँड्दै गाडी
बाटो बिग्रेर
बाटो
बिग्रेर भनेको छु, बाटो बिग्रेर चाहिँ गाडी तलै राखेर आएको छौँ। र हाम्रो दुईजना डनहरू पर हिँड्दै हुनुहुन्छ आफ्नो बेबीहरू च्यापेर।
यहाँ सन्तानहरू
सन्तान खसाली बनाउँछ क्या हाम्रो कान्छाले नानीलाई।
त्यसपछि हामी चाहिँ यहाँ
त्यहाँ हेर्नु न बोकाएको, त्यहाँ
के बनाउँछ
नरिसाइ चुप्पै लाग्दैन है, त्यस्तो गुनासो पनि
कसरी बोकेको त्यहाँ।
अहिले चाहिँ हामी फुलपाती चढाएर पनि उकालो लाग्दैछौँ। उकालो भन्दा पनि बाटो यस्तो छ, म देखाउँछु बाटो कस्तो छ है त तपाईँहरूलाई।
भएको कति राम्रो राम्रो चप्पलहरू नि बच्चाहरूको।
तपाईँहरूको लागि पनि, सबैजनाको लागि प्रार्थना गरिदिनेछौँ हामी पाथिभरा मातासँग होइन, हाम्रो युमा महारानीसँग, हाम्रो किरातेश्वर भगवान् हुनुहुन्छ त्यहाँ है। सबैजनालाई चाहिँ हामी सबै संसारमा भएको जति पनि हामी मानिस छौँ, जीवन्त प्राणी छन्, राम्रोसँग बाँच्न पाऊँ भनेर चाहिँ
छोरी कति ज्ञानी हुनुभएको एन्कामा नानी खै काकी काका भनेको होइन अस्ति।
पूजा गरेर आउनेछौँ है तपाईँहरूको लागि पनि।
तिम्रो काकीलाई के भन्छ?
म्याम कान्छी, म्याम माई, म्याम भन्छ।
ल,
म्याम कान्छी, म कान्छी कान्छी माइलीलाई माइली।
माम पाइले
म्याम चाहिँ काकी भनेको।
लाउ लाउ छिटो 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 छुइना चाहिँ भन्दा
बाबै भन्छ काकालाई।
तर ऊ दाजुहरूकोबाट होइन नि, तेरोबाट होला नि त।
कुन यो भाषा? दाजुहरूको भाषा, मेरो भाषा मलाई आउँदैन।
हाम्रो छोरी पनि फर्स्ट टाइम मन्दिर आएको आज पाथिभरा।
ए हो,
हामी ग्रुप छौँ 2 4 6 7 जनाको ग्रुप, लकी 7 भएर हिँडेको रहेछौँ है हामी।
म जस्तो होला मेरो भाषा मलाई आउँदैन नि त, दिपकको भाषा मात्रै आउँछ सबै। यस 2 4 7।
को लागि यसो हाम्रो बाटो यस्तो छ अहिले। हाम्रो पाथिभरा जाने, भेडेटारको पाथिभरा जाने बाटो चाहिँ यस्तो छ, एकदम जङ्गल पनि यस्तो छ। टाङ्नाले ध्वजाहरू टाँगेर हिँड्नुहुन्छ भने मात्र गएर पूजाहरू पनि गर्नुहुन्छ अरूले। ज्ञानी म चाहिँ फुलको भरिया, अरूलाई चाहिँ गरौँ गरौँ बोक्न लाएर म चाहिँ यसो भ्लगहरू बनाउँदै हलुङ हलुङ बोकेर हिँड्दैछु। हाम्रो ग्याङहरू यसरी अगाडि बढिसकेको छन् साथीभाइहरू। हाम्रो ग्याङहरू अगाडि तीव्र गतिमा हुनुहुन्छ। पूजा गर्ने बहानाले यसो जङ्गलको अक्सिजनहरू बटुल्नु आएको हो क्या हामी, होइन?
हो त, कस्तो यहाँ जङ्गलमा
यहाँ पनि धेरैजनाले पूजा गर्दो रहेछ, ध्वजा टाँगेको देख्दाखेरि के यो धागो
यहाँ त भेटाएको त आउनेहरू पाथिभरा
नदीको
यहीँ होला होइन?
हजुर।
ल ठिक छ।
हामी सबै परिवार, हामी सबैलाई रक्षा
ल अहिले चाहिँ हामी
सुख शान्ति सुख शान्ति समृद्धि समृद्धि
गरिदिनु, चाहेको सोचेकोहरू पुरा होस्।
हामी सबैको हो त।
यो सिमे भुमेहरू पन्स्याउँदै गएको अरे क्या, देउरालीमा चाहिँ त्यस्तो अरे नि त। यो देउराली हाम्रो है,
त्यसको विशेषता चाहिँ कस्तो अरे?
जस्तै कि यहाँ भएको अब बाटोतिर कति कुराहरू हुन्छ नि त, सिमे भुमे नाग नगिन त्यस्तोहरूलाई चाहिँ
अवरोध नहोस् भनेर। अब आएँ भनेर हजुरको पालो।
हुन्छ। मैले भिडियो
तपाईँ चाहिँ यस्तो बक्साउने, हामी चाहिँ चढाउने।
म चाहिँ बक्ने हो, बक्साउने म चाहिँ बक्ने। ल रक्षा गरिदेऊ भगवान् सबैजनालाई, सबै भगवान्हरूले, देवी देवताहरूले हाँकेको ताकेको चिताएको सबै कुरा पुगोस्, हाम्रो मात्रै होइन सबैको होइन।
थिच्ची नदेऊ, रक्षा गरिदिनु,
अब
राम्रो जति पुगोस्, नराम्रो नपुगोस्।
हाँकेको ताकेको त अब राम्रै मात्रै त ताक्छन् होला, हाँक्छन् होला होइन।
मनभित्र यति धेरै पीडाहरू छ, कति रोएँ कति कराएँ, आज चाहिँ सुनिदिनु है भगवान् भन्नु न त, सुनिदिनु है आज भन्नु त।
आयो
नाम चाहिँ
दसैँको त्यो हावा चिसोमा
म है, मेरो छोरी कति मजाले हिँड्दैछ पुकुली, मेरो छोरी पुकुली मन्दिर हिँड्दैछ है।
नलाउने
यता हाम्रो पुकुली ग्याङहरू आउँदैछ। ल आजको हाम्रो मङ्गलबारको हाइकिङ हिँड्दै पो छ हौ, हिँड्दै पो छ। बिहानदेखि एक्साइटेड भएको थियो, लु हिँड आइ पो सक्यौँ कि क्या हो।
काले हुन्छ नि मुख चुसेर यसलाई त म
कति छ अझै
सेतो बनाएपछि हो।
अनि निपल्लै देख्छ
यही पुरै रोप्यो भने नि हुनेछ अहिले त।
काले कान्छा
यो फुल के फुल हो लास्टै मलाई मनपर्छ यो, कस्तो ठुलो झ्याप्पै फुल छ यार।
कान्छा
ल हेर न, पहेँलो हरियोमा पहेँलो कस्तो राम्रो कम्बिनेसन पनि।
यसले पानी नहुँदा नि फुल्दो रहेछ। भेडेटारमा चाहिँ यो फुल रोप्नु है भेडेटारवासी हो, जल्ला मल्ल परदेखि वरसम्म बर्खामा यसले यो कति राम्रो छ।
ओ हेर्नु होइन, पानी यो नगर्नु त्यत्रो
न यसलाई पानी न यसलाई मलजल।
यो त
यो त पहराभित्र पो फुलिरहेछ त।
त्यो पनि हेर त, सिमेन्ट कङ्क्रिट छ, यसले कहाँबाट पानी तानेको छ हेर्नु त। यस्तोमा नि हुँदो रहेछ, यो फुल रोप्दा हुने रहेछ।
कति राम्रो रहेछ हौ कहीँ।
ऊ ठ्याक्कै ऊ तल देखेको संस्कृति पार्कको सिराना यही हो, यहीँबाट झर्ने तल।
ठ्याक्कै पाथिभराकै शिरदेखि पाउने रहेछ त।
हामी त्यहाँबाट हिँडेको छौँ नि सर, तँ
कहाँ यस्तो है यो बाटोहरू के, तल भिर छ, तल भिर छ, माथि भिर छ।
हामी कता जाँदैछौँ? हामी कहाँको गाउँ घुम्दैछौँ? अगाडि चाहिँ सबै कुरा भनिसकेर कहाँको गाउँ घुम्नु होइन, हामी पाथिभरा जाँदैछौँ।
म यता चाहिँ होइन, लकडाउनको बेला त्यो ग्यास सिधेको थियो नि, ऊ तल त्यो तलको त्यो
कस्तो राम्रो बाटो हिँडौँ हिँडौँ लाग्ने है।
गाउँघरको होइन हौ, माथि हामी हाइकिङ जाँदा भिजिट कतैतिर गयौँ भने गाउँघरको टापु, पहाडको टापुतिर।
के काट्नु गयो
तैँले पकाएको मन पर्थ्यो क्या मलाई, के भएको
तते तते
राम्रो पकाउँथ्यो र थाहा छैन।
न एकछिन न ल, ए तिमीले अँ अँ गरेको
गऱ्यो
पाउँथ्यो, कति खुसी लाग्थ्यो हो।
त्यस्तै लाग्यो मलाई।
न घरमा त्यो के अरे, न मेरो
अँ अँ हो हो हो।
बिहान बिहानै खाएपछि
लकडाउनमा रमाइलो सिकाउँदो रहेछ, सिद्धो पकाउँदो।
ताते ताते भन्दैछ।
अनि हाम्रोमा कहाँ सिस्नो नपकाउनु नखानु।
म मासु पकाउनु नजान्ने त।
यस्तो राम्रो बाटो हिँड्नु पाउँदा के खोज्नु होइन, कति राम्रो।
तल लागिरहेछ, म त सबै देखिन्छ तल,
तेरो कम्पेयर
धरान देखिन्छ टाङ्ग्यो।
खान्छौँ हामी त नानीहरू।
ड्राई उयो अस्ति उयो
ए हेर्नु त, फुल बोकेर कहाँ हिँडेको होला यो तिनजनाहरू, माया लागेर आयो।
हामी तिनजनाहरू मनको दुःख बिसाउन हिँडेको।
ल पुतली हिँड्छ, आउनु है पुतली। ल पुतली पनि आयो। यो ठाउँ चाहिँ हामी पूजा नगरे पनि, देवी देउतालाई नपुकारे पनि हिँड्न, हाइकिङ र ट्रेकिङ घुम्नको लागि सुन्दर ठाउँ छ है। यस्तो छ है, रुखपातहरू फरक देखिन्छ लेखमा हुने, यस्तो छ है। उहाँले धागो तानेर लाँदैछ। ए
ल अहिले चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ है, भेरेटारको पाथिभरा मन्दिरको छेउमा प्रवेश गऱ्यौँ।
हेर्न त तैँले किनेको होला नि त।
अब यहाँ माथितिरपट्टि रमाइलो रमाइलो दृश्यहरू देख्न पाइन्छ। खाजा सुरु भएछ यहाँ, सेलरोटीहरू पूजा गरिसकेर आएर खाउँला। ल हाम्रो मन्दिर परिसर यस्तो रहेछ अहिले।
फुल त एक भारी आफै ल्याउनु भएको छ नानी घरबाट नि।
अनाना यो धरानदेखि नै लिएको।
ए।
ल के कसो छ हामी उयो गर्छौँ नि। ल हामी ठ्याक्कै मन्दिरको गेटमा आइपुग्यौँ।
पुजी गर्ने होइन त, बुझी पुजी पूजा गर्छ छोरी।
यो सरले बालिदिन्छ, तपाईँ पनि बाल्नु न ल। दुना पाउँछ भने म लिएर आउँछु। भिजाउँदै गर्नु त, एकैचोटि भिजाइदिनु न यसलाई, यसरी हेर्नु है।
होइन होइन हौ, तेल चाहिँ यसमा भिजाउँ न,
तेल यहाँ छ त, अँ जेमा भिजाइ नि हुन्छ ल।
अनि उनी साट्नुपर्छ है।
ल तयारी अवस्था हुँदैछ पूजा आजको लागि। कहिलेकाहीँ पूजा पनि गर्नुपर्छ, भुजा पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ, सुख पनि गर्नुपर्छ, सबैलाई खुसी राख्नुपर्छ।
सबै चिज गर्नुपर्छ।
नाना छोरी, नाना छोरी,
सन्तानहरू यस्ता छन्, सन्तानहरूलाई केही नहोस् भनेर
माम कान्छी, माम भन्यो, माम कान्छी।
यसो ऊ पनि गर्नुपर्छ। यहाँ यसरी टाँड बनाइदिएको रहेछ, राम्रो छ। यहाँबाट भ्यू हेर्ने तल धनबहादुर लिम्बूजीले बनाइदिनु भएको रहेछ। हेर्नु त, यो तल देखेको खतरा हो है, साँगुडी गढी भनेको यही हो। यो गढी चाहिँ यहाँ चाहिँ यो पहिला पहिला लडाइँको पालामा यहाँबाट चाहिँ लडाइँ लडेको अरे रहेछ। त्यस्तो 2200 2300 2400 राज्य हुँदा एलम्बर हाङ लडेको ठाउँ, एलम्बरको किल्ला। यहाँ तल पनि के के बनाइसकेको रहेछ, यस्तो रहेछ। जङ्गलभित्र नि घरहरू बनाउँदैछन्, के बनाउँदैछ यसो हेरौँ नजिकमा। क्याम्प पनि छ। यो बाटो, यहाँ तल पार्किङ। यो चाहिँ उता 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 हुँदै त्यो सुलीकोट पल्लो डाँडा धरानको टुप्पा है, त्यो उताबाट हेर्दा त्यहाँ पनि चढ्ने ठाउँ छ।
अनि हाम्रो सुम्निमा पारुङ बनाउने डाँडा चाहिँ यो तल है, यो चाहिँ लास्टको चाहिँ यो तल धरान हो, श्रम संस्कृति पार्क यहीँ तल मुनि हो, त्यस्तो छ। ल यो डाँडामा चुच्चोमा छ मुकुलुङ। यहाँबाट चाहिँ यसरी
भाइ
यो चाहिँ सबै दाताहरूले बनाइदिएको गेटदेखि लिएर सबै कुराहरू छ।
उसलाई मन पर्दैन रहेछ क्या।
ल प्यारी ठिक भयो? मेरो प्यारी कर्मकाण्डमा नि सिपालु हुनुहुन्छ, पूजाआजामा पनि,
एकदमै छोरी लड्छ ज्ञानी नानी यता आउनुहोस् न।
किनभने माथि मुकुलुङकै फेदमा जन्मेको हो कि, त्यही भएर मुकुलुङलाई खुसी पार्न
हरेक कुराको आइडिया छ।
मुकुमलुङ भनौँ न, मुकुलुङ होइन मुकुमलुङ।
मुकुमलुङ
मुकुमलुङ त्यस्तो छ।
मुकुलुङ भनेको मुकुमलुङ चाहिँ
कान्छी बुहारी खाइलाग्दो ज्यानहरू छ हामी सबै।
सुँगुरको मासुमा पन्खेर लौ भनेर है
उता अर्को बुहारी छ, सबै बुहारीहरू खाइलाग्दो। ऊ चाहिँ अलिक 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 खै, ऊ चाहिँ अलिक खाना पुगेन कि बिस्तारै अब।
हिजो मेन्टेन हो क्या दाजु।
ल फाइनल्ली अब चाहिँ हाम्रो यी पूजातिर लाग्यौँ। अब फाइनल्ली हामी मुकुमलुङ जाँदैछौँ।
ल आउनु फेरि पूजा गर्नु नानु गेनी।
ल
ल आउनु उकिनु
ल ढोक्दै आउँ, ढोक्दै आउँ,
को कोले भाषण गरेको अरे?
यहाँ जिउ गर्दै हिँड्नु।
जिउ गर्दै आयौँ है भन्नु, हामी आयौँ है, हाम्रो रोग कष्ट हराइदिनु भन्नुहोस्, नानी जस्तो ढोक्दै आउनु सबैजनाले।
ल आउनु सबैजना आउनु ज्ञानी आउनु तपाईँ पनि।
ल छोरा ल ढोक्नु उता, जिउ गर्दै आउनु ल, सबैले राम्रो होस् भन्नु ल। ल भयो भयो, ल ल ल ल हिँड्नु भयो।
यहाँ ट्याङ।
ल झन् ढोक्यौ ल, स्याबास। ल माथि जाने ल।
गणेशलाई
ल यस्तो छ है,
देउराली यहाँ रहेछ है देउराली। यो चाहिँ यहाँ सिमे भूमि खोलाहरू हुन्छ अरे।
सिमवा परेवा तम्मर परेवा सबै नामहरू छ यहाँनिर। सिमे भूमे नाग नगिनी सबै छ। ल ल जाने, माथि जाने, आमासँग जाने, आमा गइसक्यो है। ल यस्तो छ, जाउँ जाउँ ल, फास्ट फास्ट। एकदमै उचाइको ठाउँ छ, साह्रै सुन्दर ठाउँ छ। यी हाम्रो लागि अमृताले पूजा गरिदिँदैछ, माग गरिदिँदैछ। ए
आइसे
ल यो शङ्ख जस्तै रहेछ यो त।
लुचा टेकेर भयो नि पुग्ने भयो मन्दिर। लुचा
यसरी यसरी
लुचा
ल ताली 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 ल
ए हिँडेर आइपुग्यो मन्दिर।
ए ल आयो नानी। यस्तो छ राम्रो सबैलाई, कसैलाई किनोस्।
ज्ञानी जिउ गर्यो, जिउ गर्यो छोरी।
ल आउनु है यहाँभित्र, ल आउनु है नानी। ल भक्तालुजनहरू धेरै न धेरै छ। ओ भिडभाडमा हेर त कता गयो गयो पापा, कता हराएर होइन पुतली हराएर।
ल आउनु घुमेर आउनु। कहाँ राख्नु मेरो सामान? ए ल म यहाँ
यहाँ छ नाना।
रोशन यो बोकिदिनु त।
यसो
भित्रमा मेन।
यसरी
यो झोला बोकिदिनु त।
छिराइदिनु। ल ल जाने, ढोक्नु जानुपर्छ ल। ल यहाँ पैसा पनि यसरी चढाउने गरिन्छ। पैसा कति उठ्दो रहेछ यो पनि हिसाब गरौँ अहिले।
मेरो सामान
ए ल ल
टिप्नु
ओ सरको खै यो बाती होला यो तपाईँको।
मेरो प्यारी तयार गर्दैछ।
मेरो होइन
यो छैन नि समाउनु है ल।
ल हेनखामाले चाहिँ हाम्रो पाथिभरा देवी सुम्निमालाई कपडा लगाइदिँदैछ आज, जुत्ता साडी के के ल्याइदिनु भएको छ, ल्याइदिनु भएको छ। कति खुसी हुनुहुन्छ, कति अब राम्रै हुनुहुन्छ। कहाँ राखिदिने? ल ल लाउनुहोस् है।
जसले लाए पनि राम्रो होस्, खुसी होस् है। ऊ चाहिँ फ्रुट देख्दैन।
ल फेरि चढाउनु नानी, यो पनि दिनु,
ल यो पनि यो मेरो छोरीको सौभाग्य हाम्रो।
यो पनि दिनु ल।
ल के हेर्छ हौ फ्याउरीले? लु गाजल, टिकी, लिपस्टिक, यो मेरो
होइन एकछिन एकछिन एकछिन, ए नानी हो, एउटा चाहिँ नानीले दिनु न।
छोरीको नामबाट एकछिन छुवाउनु। मेरो छोरीको नामबाट
ल यस्तो है, ल यति गर्न सक्यौँ है हाम्रो परिवारको तर्फबाट।
छोरी एकचोटि जिउ गर्नु है ल। सरी सरी सरी।
यहाँ गराइदिनु,
बिस्तारै नाना बिस्तारै।
यहाँ ल।
ल नमस्ते गर्नु हातले, क्षमा माग्नु। ल भगवान् नमोस्, ल छ्यागल दिनु मलाई आमा।
पुतली ल वाह, आज पूजा गर्यो पुतलीले।
ल साथीहरू, फाइनली हामी चाहिँ अहिले हेर्नुहोस् त यस्तो दामी कुहिरोको वेदरमा चाहिँ हामीले पूजा गरिसकी हामी झर्दैछौँ। अब मासतिर किराँतेश्वर अलिकति त्यहाँ पनि अब मन्दिर आइसकेपछि किन छुटाउनु होइन, त्यही भएर हामीले अलिअलि पूजाहरू गर्दै जाँदैछौँ। पूजाको साथसाथै हामी उता खाजा, आहा कस्तो दामी सेलरोटी, ल आउनुहोस् है छिटो, तातो तातो सेलरोटी खाएर जाने हामी अब है।
अहिले सेल खाँदैछ म, तातो छ सेल, तातो छ कि नानी बढिरहेको
ल
हरिमायाकोमा तातो सेलरोटी भन्दै गर्नु भयो, उतै खानै खाऊँ न अनि खाने भने
खाउ न, खाँदै जाउँ न, अनि भोकै चाहिँ कसरी हिँड्नु हौ भनेको छ भन्नु त।
भन्नुभयो खाना अनि भनिसक्नु त दाजुले। खै का दाजुभाइ चाहिँ
ल है हाम्रो ब्याक साइडमा हेर्नुहोस् पाथिभरा मन्दिर हामी दर्शन गरिसकेर हामी अब यतापट्टि फेरि सकेर धुपहरू बालेर होइन, गडसँग यसो शक्ति बलहरू मागेर त्यसपछि फर्किनेछौँ।
खै कान्छ चस्ताइ लाने नि मेरो
आज चाहिँ यसो मर्निङको वक जस्तो पनि अनि थोरै भिजिट पूजा भनौँ न, कस्तो रूपले भन्नु अब त्यस्तै होइन। ल आहा कस्तो दामी शीतल हावा आउँदो रहेछ। आउनु है खै हाम्रो तिन फ्याउरीहरू, हामी तिन फ्याउरीहरू, हामी तिन फ्याउरीहरू।
हामी तिन फ्याउरी फ्याउरी आमा निपुनी अहिले म होइन है।
ल अब हामी यहाँ पूजा गर्नेछौँ। महादेव जस्तो बुढा हुनुहुन्छ, सधैँभरि माया भरि बस्नुहोस् है।
माया पाउँछ क्या यसले कति माया थियो यसलाई मैले दिइनँ नि एकचोटि।
ल है साथीभाइ, अहिले चाहिँ हामी पूजा गरिसकेर पनि फर्किँदैछौँ।
फर्किँदैछौँ हामी सबैजना।
उहाँ चाहिँ मेरो देउरानी सरू कान्छी, उहाँ पनि मेरो देउरानी नै हुनुहुन्छ।
देउरानी पनि
हाम्रो चाहिँ देउरानी पनि पर्छ, बहिनी पनि पर्छ है। उहाँ चाहिँ दुईवटा सानो छ र हामी चाहिँ टक्क लाएर यसरी यत्रो वनमा चाहिँ
साइनोले देउरानी हो कि तर उमेरले चाहिँ दिदी हो भनौँ न।
फर्किँदैछौँ आज यसो दर्शन गरेर। अब हामी ओह्रालो लाग्दैछौँ भेरेटारमा खाना खाएर, त्यसपछि हामी फेरि भरे अर्को भिडियो जोइन गर्नेछु।
सबैभन्दा बच्चा भागले बनाउनुहुन्छ नानाले पनि।
आज हाम्रो चाहिँ के प्रोग्राम छ थाहा छ नि त तपाईँहरूलाई, हिजो सबै भिडियो लगाइदिएको छु होइन। हाम्रो मौनता क्षेत्र पार्क चाहिँ आज नगरलाई हस्तान्तरण हुँदैछ, त्यही भएर त्यो प्रोग्राममा जानुपर्ने पनि छ र हामी ओह्रालो झर्दैछौँ।
राम्रो छ नि पछाडि
तपाईँहरूको दिन शुभ रहोस्, हाम्रो पनि राम्रै छ है।
यस्तो छ है पुरानो पुरानो मेरो होटेल है यो।
रोजन सरको घर अरे यो।
सबै मैले गरेको यो गमलाहरू राखेको अझै रहेछ है।
ल यो चाहिँ रोजन सरको पुरानो घर अरे भेरेटारको, म त थिइनँ त्यतिखेर।
यो पुरानो लडिसकेको छ यो रमेश भाइले हेर्नु त, भाइले लडाइसकेछ यही रुखको जराले।
दाजुले गर्नुभएको यो
अन्त
रुखको जराले रे।
यसले पेलेर होला कि यता लड्नु लागेको छ।
ए अँ, रोजनको पहिला पहिलादेखिको यहाँनिर कलाहरू छ।
कसले बनाउनु भएको देख्नुभयो
यो चाहिँ पहिला मनसान्त रिसोर्ट भनेर चाहिँ यहाँनिर नाम थियो भने अहिले आएर चाहिँ हाम्रो अरुण भ्याली भएको छ। तर यहाँ छोडेको त कति धेरै नै भयो नि, 5-7 वर्षै भयो नि त।
तपाईँ?
ए यो माथि भएको यो मूर्तिहरू सबै रोजनले बनाएको। रोजन सरको होटलमा स्वागत छ तपाईँहरूलाई पनि, पुरानो होटलमै तर। ज्ञानी। ल अहिले चाहिँ हामी भेरेटारमा खाना खाएर अरुण टपमा चाहिँ मिठो मिठो लोकल भाले र ढेँडो रोजन सरको फेभरेट खाएर चाहिँ हामी ओह्रालो झर्दैछौँ। अब तल घरमा गएर पनि काम छ।
यो त
अलरेडी भेट गर्न आइसक्नु भएको छ हाम्रो सुम्निमा पारुहाङ लानलाई।
कमजोरी भइसक्यो जस्तो लाग्यो।
त्यसपछि अरू अरू भिडियोहरू एड गर्नेछु है त साथीहरू। अहिले हामी यात्रामा छौँ।
यसो मिल्छ नि पानी हालेर यसो खानु।
हाम्रो पारुहाङ दमक जाँदैछ आज। सुम्निमा चाहिँ अब भोलि।
यो चाहिँ भरे दाइलाई यहाँनिर चाहिँ रक्सी हालेर नि तपाईँलाई दाइ है।
एउटा अहिले त्यहाँ जाँदाखेरि
हो, यताबाट हाल्नु, यताबाट निकाल्नु, यहाँ हेर्नु न।
सर हजुरको परिचय सँगसँगै थोरै यो जाने ठाउँको डिटेल्स राखिदिनु न हाम्रो भिडियोमा।
राम्रो सुकेको छैन यहाँ। नमस्ते, म अदिप राई। हाम्रो चाहिँ यो झापाको लखनपुर, अहिलेको कमल गाउँपालिका 7मा जाँदैछ, पारुहाङ चोक छ। यो चाहिँ हामीले परिवारै मिलेर एउटा तपाईँको पारुहाङ चोकमा चाहिँ स्थापना गर्न आँटेको यो पारुहाङ सुम्निमाको चोक राईहरूको प्रमोट गर्न आँटेको हामीले।
नमस्ते, म मामबाङ जेबी राई, कमल साथ झापा।
हजुर
र हाम्रो त्यही स्थानीय तहमै हाम्रो एउटा चार बाटो छ, एउटा पारुहाङ, एउटा सुम्निमा चोक तलतिर छ।
हजुर। ए
र त्यो जुन चोकैमा रहेको पनि हाम्रो मेरो चाहिँ मावली चारखोले उपनामले पनि चिनिन्छ होइन, चारखोले परिवारको उहाँ सबै फ्यामिली परिवारले नै यो शालिग चाहिँ त्यहाँ स्थानान्तरण गर्न लागेको हुनुहुन्छ। र त्यसैको लागि अब आज यहाँसम्म आयौँ। तपाईँहरूले पनि यसको लागि केही गरिदिनु भएको छ होइन।
हजुर
र यो ओपनिङमा तपाईँहरूलाई पनि हामी निमन्त्रणा पठाएर त्यो बेला त्यो कार्यक्रमको शोभा बढाइदिन हुन हामी तपाईँसँग पनि अनुरोध गर्छु। धन्यवाद।
हजुर हुन्छ ल, धन्यवाद।
नमस्कार, म अदिप राई, मेरो हाल बसोबास चाहिँ बिर्तामोड हो।
ए बिर्तामोड, हजुर
यो चाहिँ अहिले लखनपुर पहिला चाहिँ गाविस हो, अहिले चाहिँ कमल गाउँपालिका 7मा हाम्रो जेठाबडा जहाँ बसाउनुहुन्छ।
हजुर।
हाम्रो चाहिँ यो पारिवारिक एउटा चाहिँ पहिला हाम्रो एउटा कोपा हुँदै कोपा कोमा हुँदै एउटा चाहिँ मृत्युपछि पुराण लगाइदे भन्नुभएकोले गर्दाखेरि त्यो पुराण चाहिँ लाउनु नसकेकोले गर्दाखेरि अरू दाजुभाइ सबैको मृत्यु भएर दुईजना मात्रै छ अहिले, जेठा र कान्छा। त्यसपछि सबैले यो चाहिँ तपाईँको चाहिँ डोनेसन गरेर तपाईँको अहिले चाहिँ कमल गाउँपालिका 7मा चाहिँ हामीले यो पारुहाङ सुम्निमा बाजेको नाममा खड्कप्रसाद राई र बेलमाया राईको नाममा हामीले यो मूर्ति निर्माण चाहिँ स्थापना गर्न आँटेका छौँ।
ए
त्यसमा तपाईँको चाहिँ 4जना दाजुभाइ छन्, त्यसपछि तपाईँको 5जना चेलीहरू छन् र नातिहरू छन्। र यसमा चाहिँ छोराहरू र नातिहरूले डोनेसन गरेर यो चाहिँ पारुहाङ सुम्निमाको मूर्ति चाहिँ त्यहाँ स्थापना गर्न आँटेको छौँ। यसमा चाहिँ यसरी एउटा हामीले चाहिँ तपाईँको चाहिँ पछि इतिहास रहन्जेलसम्म बाजेको नाम चाहिँ रहोस् भनेर एउटा एक ठाउँ स्थापना होस् भनेर त्यो इतिहास रहन्छ कि भन्ने चाहिँ कारणले गर्दा चाहिँ हामीले यसरी यो पारुहाङ सुम्निमाको चाहिँ मूर्ति स्थापना गर्न आँटेको दमकमा। त्यहाँ चाहिँ अरू ठाउँ पनि थियो हाम्रो खासमा हाम्रो बसाइ चाहिँ झापा जिल्लाको बिर्तामोड नगरपालिका 10 हो बाजेहरू चाहिँ।
हजुर ए
तर हामी चाहिँ त्यो जेठा बाजे चाहिँ हाम्रो जेठा देवा चाहिँ त्यहाँ भएकोले गर्दाखेरि उहाँको कुरालाई चाहिँ हामीले सम्मान मान राख्नुको लागि अहिले कमल गाउँपालिका 7मा चाहिँ यो पारुहाङ सुम्निमाको मूर्ति स्थापना गर्न आँटेको। त्यसको लागि चाहिँ हामीले हजुरहरू पनि सहयोग गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हजुर हुन्छ सर। अनि कहिले छ यसको उद्घाटन?
यसको उद्घाटन अब यसलाई अब कति समय लाग्छ, अब त्यसमा हाम्रो चाहिँ स्थापना तपाईँको त्यो राख्नु छ, त्यसपछि तपाईँको टाइल्सहरू लाउनु छ। हप्ता 10 दिनपछि हामीहरू यसको उद्घाटन गर्छौँ होला लगभग माघको
ए
होइन, यो मङ्सिर पूर्णिमासम्म उद्घाटन गर्नु, मङ्सिर
त्यही त यो 10-15 दिन पुसमा उधौली के छ यो त्यसमा हामी गर्नेछौँ उद्घाटन।
ए ए
हजुरहरूलाई निमन्त्रणा गर्नेछौँ।
ल धन्यवाद। ल हस् हुन्छ, धन्यवाद है तपाईँहरूलाई टाढादेखि आएर हामीलाई माया गरेर यसरी हाम्रो वर्कसपसम्म आएर कामहरू हामीलाई उपलब्ध गराइदिनु, तपाईँहरूको ठाउँमा बनाउन पाउँदा, तपाईँहरूको ठाउँसम्मको कामहरूको अपर्च्युनिटी पाउँदा धेरै खुसी लाग्छ हामीलाई पनि। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि सम्झिँदै गर्नुहोला।
धन्यवाद। हस् हस्।
हजुरको नाम अलिक ठुलो भनिदिनुहोस्।
म अदिप राई।
अदिप राई है, तर तपाईँ चाहिँ बिर्तामोडबाट।
हजुर हजुर हजुर, बिर्तामोड
यो राख्ने चाहिँ जाँदैछ
कमल गाउँपालिका 7 दमक झापा।
कमल गाउँपालिका 7 दमक झापा। ल हुन्छ, ल लु त।
म अलिकति जोडौँ है।
अलिकति मेरो छुट हुन गएछ।
हजुर ठिकै छ।
यो चाहिँ नि हाम्रो समुदाय, हाम्रो यो पहिचान, संस्कार, संस्कृति झल्किने अहिले त्यहाँ जहाँ हामी स्थापना गर्दैछौँ त्यो अझै पनि हाम्रो सबै त्यो समुदायहरू खुसी पनि छन् र अरूले अरू हाम्रो समुदायहरूमा पनि सबैमा जोडिएर यसरी आफ्नो पहिचान छोड्न सक्यो अझ राम्रो हुन्छ भन्ने म सबै हाम्रो समुदायहरूलाई अथवा प्लस सबै हामी बहुजाति बहुभाषिक होइन भएको एउटा हाम्रो देश नेपाल, त्यस कारणले सबैलाई अपिल पनि गर्न चाहन्छु।
हो हो एकदमै हजुर हजुर हजुर। ल धन्यवाद सर। हस् हस्। हेलो साथीहरू, फाइनली हामी चाहिँ माथि टक्कसँगले हाम्रो मौनता क्षेत्र पार्क चाहिँ हस्तान्तरण गरेर पनि यहाँनिर हामीले चाहिँ खाजाहरू खाने वातावरण भइसकेको छ। खाजा खाँदैछौँ हामी दिदीबहिनी सबैजना मिलेर। अब एकछिनपछि फेरि हामी माथि जानेछौँ है त, हाम्रो काममा जोडिनेछौँ।
हुन्छ नि।
अहिले चाहिँ हाम्रो खाजा, नाना कति मिठो खाजा है, धन्यवाद।
हेर्नु न हजुर,
मैले त कति धेरै खाएँ नि।
मिठो भयो।
अँ कस्तो मिठो छ। ल है, हाम्रो नानाहरूले यस्तो मिठो मिठो खाजाहरू बाँड्दै हुनुहुन्छ स्वतन्त्र दिदी बहिनी। अब हामीले चाहिँ अघि खाएर पनि मजाले अघाएर बसेको र लास्टमा मात्रै भिडियो गर्न आइपुगेको है। हेर्नुहोस् त कति धेरै काम गरी हाम्रो दिदी बहिनीहरू नि, आमामा यस्तो मिठो मिठो परिकारहरू पकाएर आज चाहिँ हाम्रो हस्तान्तरणमाथि नमस्ते पार्क भइसक्यो। त्यसपछि खाजा खाने तर्खरमा र यतिजना मात्रै मान्छे होइन है, हाम्रो चाहिँ सबैजना माथि मेडिटेसनको लागि जानुभएको छ। SNS पार्कमा छौँ अहिले हामी। अहिले हाम्रो मेयर साहबहरू चाहिँ माथि मेडिटेसनको लागि 40-50 जना जानुभएको छ भने अरू हामी चाहिँ बाँकी रहेको चाहिँ यहाँनिर खाजा खाँदैछौँ। ऊ आइसक्नु भएछ, माथि गएर रिबन काटेर सायद गरेर आइसक्नुभयो। अब फेरि खाजा खाने जमर्को। सत्य भाइ मिठो मिठो खाजा। वा खै त ना सेवा,
प्रसाद मिठो छ आज हाम्रो।
खाजा लिने लिइसक्नुभयो?
मैले खाजा खाएर नि अघाएर पनि बसेको टक्कसँगले तपाईँहरूभन्दा अगाडि।
ए ओके, टक्कसँग। ए ठिक छ, ठिक छ, ल एकदम गुड।
नमस्ते नमस्ते राजेन्द्र सर खाँदै हुनुहुन्छ। नमस्ते सेवा।
ओके, अब यो मैले सेयर पनि गरिसकेको छु।
हिजो नाचेको सम्झिँदै हुनुहुन्छ कि बिर्सिनु भयो?
कहाँ त्यस्तो त म त
हिजो त सबभन्दा रमाइलो भएको त है,
त्यो त म त फेरि नम्बर वानमा सेयर गर्ने हो नि त।
साह्रो रमाइलो भएको थियो हिजो लास्ट है मौनता क्षेत्र उद्घाटनको।
कस्तो रमाइलो है नानी। अब आजदेखि अब त्यहाँ हल्ला गर्न पाइँदैन, हिजो नै हो क्या लास्ट।
त्यही भएर अन्त ल नाना म यता घुम्दै गर्छु ल।
सरको काम पनि पुरा गर्नु पर्यो।
अन्त नि हाई, तपाईँलाई हाम्रो ब्लगमा स्वागत छ। तपाईँको नाम पनि भन्नु है अहिले म।
मेरो उदयबहादुर लिम्बू।
उदय बहादुर लिम्बू। त्यसपछि पनि म्याक्स टिमको चाहिँ खतरा काम गर्ने श्रमदाता है। ल यसो दाजु नमस्ते नमस्ते सबैजनालाई। हामी भिजिट हान्दैछौँ अहिले। दिदीबहिनीहरूले कति मजाले रोटी बाँड्दै हुनुहुन्छ होला हेर्नुहोस् त। रोजन सर,
खिर खाने मान्छे एकजना।
हाम्रो दिदीबहिनीहरू यसरी धाउ धाउ भएर भए पनि खाजा बाँड्दै हुनुहुन्छ। खोइ है हाम्रो पुगुली नि खाँदैछ, आम्मै ज्ञानी मम्मम खाँदैछ। ल अहिले फेरि माथि मेडिटेसन सकेर चाहिँ सबैजना हाम्रो मौनता क्षेत्र गएर आउनुहुने सबैजना चाहिँ फेरि यहाँनिर आइसक्नु भएको छ, खाजा खाँदै हुनुहुन्छ। अब त्यसपछि हामी फेरि माथि जानेछौँ है त। यो चाहिँ SNS park अनि त्यो माथितिरको चाहिँ STB park रहेको छ भने आजको उद्घाटन चाहिँ हाम्रो मौनता क्षेत्र यहाँनिर माथितिर पर्छ। त्यसपछि हाम्रो यो मितेरी पुल चाहिँ अस्ति भर्खरै उद्घाटन भइसकेको छ र यसरी वारपार पनि गर्न मिल्छ। अहिले हिँड्न थालिसक्नु भएको छ हामी सबैजना। उद्घाटन भइसकेपछि चाहिँ यो SNS पार्कदेखि चाहिँ टक्क हामी पर SDS पार्कसम्म चाहिँ आउने जाने गरेको छ है यो। ए कहाँ रहेछ भनेको त यहाँ पो रहेछ रोटी पोल्ने ठाउँ त। नाना यता यता हाई सबैजना सेवा। वा कस्तो कस्तो दामी रोटी पाक्दैछ त यहाँ तलै। ल है ल है, हामी चाहिँ माथि बसेर खाने, तपाईँहरू तल पोल्ने है। ए हेलो म्याक्स सर, नमस्ते नमस्ते, तपाईँलाई स्वागत छ है हाम्रो भ्लगमा। हेर्नुहुन्छ कि हुन्न?
धन्यवाद।
अरूले त हेर्नुहुन्छ, तपाईँ त हेर्नुहुन्न।
मैले खै हेर्छु कि हेर्दिनँ हौ, हेर्छु होला हौ।
तल अब चाहिँ हेर्नु है।
ओ
हाई कति दामी देखेको त फुलमाला लाएर मेरो छोरीलाई।
आमै उता ओहो
कोपा भन्नु न, कोपा भन्नु खै। हाम्रो मेयर साहब र राजेन्द्र राई।
यहाँ सरले भन्दै हुनुहुन्छ छोरी ए लेबलले बस्नु होला।
ल अहिले चाहिँ हाम्रो स्वतन्त्र दिदी बहिनीको समूह यसरी बस्नुभएको छ कि, यसरी बस्नुभएको छ कि यहाँसम्म आउनु। ल यहाँसम्मको लाइन हानेर चाहिँ टक्कसँगले ल लाइन मिलाउँदै हुनुहुन्छ। अब टक्कसँग यहाँनिर बिचमा मेयर साहब बस्नुहुन्छ, त्यसपछि एक क्लिक फोटोको लागि है यो चाहिँ। अन्त यसले के चलाउँछ कि भनेर नि। ल रेडी, यो पोजिसन आयो है अहिले चाहिँ हाम्रो। रेडी क्लिक गरेर यो पोजिसन आयो अहिले चाहिँ, नहटेर है। हाम्रो स्वतन्त्र दिदीबहिनी धेरैजना हुनुहुन्छ नि त, त्यही भएर चाहिँ नहटेर चाहिँ स्टेप मिलाएर हामी क्लिक लिँदैछौँ है त। ल लास्ट पोजिसन यो रह्यो है, हाम्रो लास्ट पोजिसन चाहिँ यो रहेको छ। अब बिचमा
तल रोटी पोल्ने सेलिब्रेटी सुतेछ नि।
ल हाम्रो फोटो सेसन चाहिँ अहिले यस्तो परेको भएको छ है।
रातो ड्रेस नलाउनेहरू पछाडि चुन्नु होइन।
ल हेर्नुहोस् है, म सबैजनालाई यसरी एक एक सरर देखाउने छु बिस्तारै। ल बिचमा हाम्रो मेयर साहब, त्यसपछिदेखि यता फेरि हाम्रो स्वतन्त्र दिदी बहिनीहरू सबैजना है त। सबैजना हाँस्नुहोस् है, सबैजना हाँस्नुहोस्।
आज
ल अहिले चाहिँ हाम्रो फोटो सेसन पनि सकेर टक्कसँगले अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हाम्रो एसएनएस पार्कमा
अब हामी चाहिँ लाग्छौँ घरतिर त होइन, अब मासतिर म चाहिँ काममा लाग्छु, हाम्रो काम हुँदैछ त्यहाँ।
दिदीबहिनीहरूको मौनता पार्कको आज
अनि त्यसपछि ल अर्को भिडियोमा भेटौँ है त।
हस्तान्तरको दिन।
हाम्रो मित्रहरू यता हुनुहुन्छ,
यसै मौकामा सुम्निमा पारुहाङको लागि सहयोग दिने व्यक्तिहरू आउनु भएको छ यहाँ। उहाँ हुनुहुन्छ धर्म बहादुर तामाङज्यू, तपाईँ हुनुहुन्छ यहाँ आइदिनुहोस्।
हाम्रो खुवालुङ अनलाइन मिडिया।
र साथै।
हाई ल मित्रहरू, अहिले चाहिँ म आफ्नो कर्मथलो आइसकेको छु र फेरि पनि म माथिसम्म देखाउने जमर्को लिएर चाहिँ चक्क हाम्रो फुल गमलाहरूलाई चाहिँ ल यस्तो छ, माथिसम्म पुग्नु पर्यो। के कस्तो कामहरू भइरहेको छ है, कामहरू फिल्डमा हेर्नु पर्यो, भन्नु पर्यो, गर्नु पर्यो, देखाउनु पर्यो, अराउनु पर्यो होइन त। अब हामी सायद धेरै समय छैन हाम्रो यो बनिसक्नु पनि, र बन्दैछ हाम्रो भट्टाभट गमलाहरू पनि। ल अहिले चाहिँ हामी टाली लाएर यतिसम्म आइपुग्यौँ। यो टालीको बिट मारिरहेको छौँ अहिले हामी, किनकि यसको डिजाइन छ। यो धागो देख्दै हुनुहुन्छ तपाईँहरूले, यतादेखि आएको टाली अनि त्यसपछि ऊ त्यो कर्नरबाट आएको टाली चाहिँ यहाँनिर मर्ज हुन्छ। त्यसपछिदेखि यसको यहाँनिर बिचमा स्तम्भ छ, श्रम गर्ने स्ट्याचुहरू चाहिँ यहाँ बस्छ भने यतापट्टि फेरि अर्कै टाली बस्छ, अर्को भन्दा सेम यस्तैवाला लटमा टाली बस्छ।
अब हिसाब गर्नुपर्छ, यहाँ कालो हालिदिनुपर्छ।
ल हाम्रो कामहरू यसरी टाली सरर लाएर आइसक्यो।
निकाल हाल्ने पो भयो। ए म त रातै पो होला भनेको त।
रोजन सर, तपाईँलाई कसले ढाका टोपी यति राम्रो ढल्काइदिनु भयो शिरमा?
ए
ल बोलिदिनुहोस् त आज।
नमस्ते सम्पूर्ण मेरो चिर परिचित मामा माइजू दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। टोपी हेर्नु त आज मैले यो हाम्रो दिदीबहिनीहरूले चाहिँ मौन पार्क क्षेत्रमा आज प्रोग्राम भएको, आज चाहिँ उद्घाटन हस्तान्तरण, उहाँहरूले चाहिँ मलाई त्यही अवसर पारेर चाहिँ उच्च सम्मान गर्नुभयो, माला लगाइदिनु भयो।
टोपी ढल्काउँदै हस्तान्तरण।
मैले मेरो कामलाई माला लगाइदिएँ फेरि, अनि त्यहाँ लगाइदिएँ, अनि टट्ट टोपी पनि लगाइदिनु भयो। मेरो सिप ठाडो गरिदिनु भएको छ। म त्यसैले एकदमै ठाडो भएर काम गर्छु अब, एकदमै मेरो उच्च भएको छ, त्यस्तो छ आज।
ल आजको दिन राम्रै भएछ।
आज एकदम thank you, धेरै शुभकामना सम्पूर्ण दिदीबहिनी ग्रुपलाई, किनकि यति राम्रो मौन क्षेत्रको चाहिँ एउटा राम्रो काम सम्पन्न गर्नुभयो।
नयाँ नौलो ठिकै छ।
सबै टिमलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीबहिनीहरूलाई आफ्नो घरको छाक टाढेर, आफ्नो घरको काम टाढेर होइन, हात्ती राखेर दिनरात खटेर चाहिँ काम गर्नुभयो। यो धरानलाई ठुलो उपहार दिनुभएको छ, धराने जनतालाई, धरान नगरपालिकालाई होइन, धराने जनतालाई दिनुभएको छ। यो संरचना भनेको चाहिँ हामी सबैजनाको होइन, अनि दाताहरू जसले सहयोग गर्नुभएको छ, अलिअलि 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 गरेर कत्रो सागर बनाइदिनु भयो होइन, उहाँहरूलाई पनि मेरो सलाम छ। किनकि दाताहरूले गर्दा हामी काम गर्न सहज भएको छ, हाम्रो सपनाहरू पुरा भएको छ होइन, त्यसले गर्दाखेरि त्यस्तो छ।
भनेपछि काम कुरामा आइसक्नु भयो अहिले होइन त?
धन्यवाद।
चारी ब्लक लाग्दैछ यहाँ है त। ल यस्तो छ एरिया डिजाइन, एरिया डिजाइन यस्तो छ होइन।
हामी हिसाब गर्दैछौँ यहाँ।
तपाईँहरूको टक्क यो एरियालाई चाहिँ किन यस्तो बनाइयो भन्दाखेरि चाहिँ यहाँ हेर्दै जाँदाखेरि बनाउँदै लाँदाखेरि अटोमेटिकली डिजाइन यसरी आउन चाहिँ आउँछ। अब यहाँनिर हाम्रो पहिला स्टार्ट गर्दा
यहाँ दाताहरूको नाम के पो हो, अलिकति पनि गर्नु पर्थ्यो, उहाँको नाम कण्ठ गर्नुपर्ने थियो उहाँहरूको।
यहाँनिर टक्कसँग यतिमा चाहिँ आफ्नै डिजाइन आएको छ है।
यहाँ चाहिँ ढुङ्गा राख्ने है,
ल भनिदिनु त।
यहाँ चाहिँ हामी ढुङ्गा पुरै ढुङ्गा थुपारिदिन्छौँ खोलाबाट लिएर, अनि त्यहाँबाट चाहिँ एकजना आन्टीले ढुङ्गा दिन्छ, अनि लाइनै बसेर सबैले ढुङ्गा बोक्छ क्या, फोटो खिच्ने ढुङ्गा बोकेर,
पाइप पनि राखिदिनु होला एउटा एक्स्ट्रा।
अनि त्यस्तो छ। अनि एउटा पाइप पनि राख्ने सोच छ यहाँनिर गरेर, माथि पाइप बोकेको हुन्छ, अनि यहाँनिर पनि पाइप राखिदिने, एउटा लक राख्ने ठाउँ हुन्छ ट्याक्कै उचाल्ने त्यो फोटो उको लागि त्यस्तो छ।
मूर्तिमा त रियल नै पाइप बोकेको छँदैछ। ल ठिक छ, हाम्रो यस्तो छ काम कुरा कार्यहरू यस्तो छ। ल है, ल हामी कन्टिन्यू काम गरिरहेको छौँ तपाईँहरूकै लागि, तपाईँहरूकै जमर्कोमा। र हामीले यहाँ सरर रुखको ठुटा डिजाइनमा चाहिँ टेबल पनि राखिसकेको छौँ। ठुलो टेबल राख्दा भद्दा हुन्छ, झ्याउ हुन्छ, त्यही भएर हामीले चाहिँ चट्ट एउटा पानी, एउटा ब्याग होइन, बेबीको केही रुमालहरू, ह्याङ्कीहरू राख्नको लागि चाहिँ, फोनहरू राख्नको लागि चाहिँ यतिको प्लट, यतिको ठाउँमा छ है यो। ल रुखको डिजाइनमा छ भने यहाँनिर चाहिँ फलैँचा हुन्छ। त्यो फलैँचा सँगसँगै सानो एउटा टेबल चाहिँ चाहिन्छ भनेर हामीले चाहिँ यो टेबल राख्यौँ भने त्यसपछि अब हिँड्ने बाटो चाहिँ यहाँदेखि यतिको स्पेसमा छ। यो सबै खाली खुल्ला नै हुन्छ, हामी प्लान्टहरू रोपेर डिस्टर्ब गर्दैनौँ, किनकि यहाँ भनेको चाहिँ अब धेरैजना मान्छेहरू भिजिट गर्न आउनुहुन्छ, त्यतिखेर घुम्नु पर्यो होइन। स्याटरडे त लगभग 2-4 हजारको आसपासमा हुन्छ, अनि त्यतिखेर चाहिँ मान्छेहरू अल्झिँदै हिँड्नु त भएन। आरा धरान त त्यत्रो एरियामा त कति मान्छेहरू होइन, पुरै गाजिन्छ, फोटोहरू लिनलाई पालो कुर्नुपर्छ भने यहाँ पनि अलिकति यतिको स्पेस चाहिँ राखेर हामीले छोडेको छौँ। र त्यो उस राख्दा के भन्छ, फलैँचा राखेपछि पनि अलिकति साँघुरो त हुन्छ नि त, लुक्स लाइक त्यस्तो चाहिँ हुन्छ, तर यतिको ओपेनली त ओपेनली नै हुन्छ। ल हामीले चाहिँ त्यो तरिकाले गरेको छौँ। साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस् है। राम्रो त अभियसली लाग्छ होला, लागेको छ होला, अब पछि बनिसक्दाखेरि पनि कस्तो बन्छ होला त भन्ने तपाईँहरूलाई धेरै तात्पर्य छ। हेर्दा हेर्दै यसरी बन्दै जान्छ, बनिसक्छ। मामा आरामै हुनुहुन्छ?
आराम।
अनि रोटी खानुभयो कि छैन त हौ तपाईँको थोते दाँतले?
रोटी त
भाइ चाहिँ अलि हाँस्नुहुन्छ हौ, म जिस्काउँछु नि त मामालाई, मेरो मामा आफ्नै प्यारेन्ट्स लाग्छ, त्यही भएर जिस्काउँछु नि त।
रोटी त खाइयो।
कसरी खानुभयो? मतलब दाँत दुखेन भनेको?
ए रोटी त्यतिकै चबाएन नि।
डल्लै निल्नुभयो।
त्यो रोटी चबाउने त्यो
तपाईँलाई एउटा टोपी किनिदिएको थिएँ, बिर्सेछु हौ फेरि।
के चबाउने खालको थिएन नि।
नरम नरमै थियो नि त। कस्तो लाग्यो?
त्यो तातो तातो थियो, मिठो थिएन, गुलियो थियो।
मिठो लाग्यो? गुलियो थियो। बिट मार्ने काम भइरहेको छ साथीभाइहरू। ल यस्तो छ आज हाम्रो
काम भइरहेको छ। निकै दिन लाग्यो, 10 दिनभन्दा बढी भयो यो ब्लक राख्न थालेको।
डिजाइनमा छ नि त।
त्यसले गर्दा पनि। अनि अब यहाँ बिचमा यो तिखो भएको आउँछ, यो चाहिँ एक्स्ट्रा ऊ छ क्या, आर्ट माथिबाट हेर्दा देखिन्छ कि यो चाहिँ। यसलाई चाहिँ हामी के देख्न सक्छौँ त्यस्तो हो। अब बिच गिटी कुर्दै गरेको हुन्छ, तल चाहिँ गिटी थुपारिदिने हामीले पुरै गिटी अनि ढुङ्गाहरू पनि हुन्छ। अनि केही केही त्यो गिटीको बिचबाट फुलहरू आउँछ, त्यस्तो छ। यसले कलात्मक हुन्छ, यहाँ ग्रिन हुन्छ कि यहाँ चाहिँ त्यस्तो। फोटो खिच्नेले उताबाट खिच्ने हो, टाढैबाट
यहाँनिर चाहिँ तपाईँको गिटी कुट्दै गरेको एउटा स्ट्याचु हुन्छ भने यो अगाडि चाहिँ जुन यो धागोको भाग यतिमा चाहिँ यो तिर एरियामा जतिमा चाहिँ टाली लाग्छ त्यहाँदेखि भित्रपट्टि चाहिँ गिटी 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 कुटेको गिटी हामी थुपारिदिनेछौँ। र फोटो सेसन गर्दाखेरि पनि टक्क यसो गिटी कुट्दै गरेकोहरू आउँछ नि त, राम्रै देखिने रहेछ क्या।
त्यस्तो छ।
ल साथीभाइहरू, यस्तो छ हाम्रो कामहरू। रेगुलर वर्क यहीँ भएको कारणले गर्दा दिनमा एकचोटि यहाँको के भइरहेछ भन्ने कुरा चाहिँ देखाइरहेको छौँ है। ल कस्तो राम्रो फुल फुलेर छाजनमाथि गइसक्यो है, बाँसको छाजन कस्तो राम्रो फुल फुलेर यो पनि फुल फुल्न थालिसकेको छ।
दामी फुल छ यो चाहिँ हाम्रो चन्द्र माया
चन्द्रमाया लिम्बू
आन्टीले दिनुभएको, उहाँकै हो।
बोटैदेखि हेर्नुहोस् त, यस्तो मजाले सरर गएर अब यहाँ छाजनमाथि जान्छ क्या, यो बाँसको छाजनमाथि जान्छ।
गौँला पनि फुल पनि आफ्नै। आइया आइया ए आइया नानी।
ल यस्तो छ हाम्रो काम कार्य भइरहेको छ। ल साथीभाइहरू, आजलाई म यति नै भिडियो कैद गर्न सकेँ। भिडियो मैले धेरै जोडेर जोडेर लाएको थिएँ, के कस्तो आयो कमेन्ट गर्नुहोला साथीभाइहरू। तपाईँहरूकै लागि दुःखले यसो भिडियोहरू बनाइरहेको छु हाम्रो लागि पनि र तपाईँहरूलाई पनि यसो के भइरहेछ त हाम्रो क्षेत्रतिर काम कार्यहरूको लागि भनेर चाहिँ टक्क बनाएर दुःख सुख जानी नजानी गरिरहेको छौँ। ल कमेन्ट गर्नुहोस् कस्तो लाग्यो। धन्यवाद र भोलि भेटौँला है हामी
मोबाइल यहाँ गर।
हाम्रो काम कार्यमा भोलि भेटौँला। ल bye bye, thank you for watching.